शिशिर र बसन्तको कथा। एका देशमा एक बडा प्रतापी राजा थिए। उनको शिशिर र बसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती कात्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गुँडमा पर्यो। त्यो गुँडमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोच, एक कुमुहूर्तमा भँगेरी आफ्ना बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिए, एउटा ब्याधाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एक क्षणमा भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई च्याउ च्याउ गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म जिङरिङ्ग परेर झोक्र्याइरह्यो। अनि पछि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी झ्यालमा बसी रानी भँगेराका गुँडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गर्दथे। अलि बेरसम्म त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ मात्र गरिरहने यी खन्चुवा बैरीका पोथ्राहरूका निमित्त के को यो भुटो? पत्थर समान दिल भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसालिदिई। राम्रोसँग प्वाँख नउम्रेका ती बिचरा बच्चाहरू च्याँ च्याँ गर्दै जमिनमा पछारी मरे। सौताको दिल यहाँसम्म निष्ठुरी हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। उनी मनमनै भन्छिन्, केही गरी म चाँडै मरिहालेँ भने राजाले अवश्य अर्कै बिहा गर्नेछन्, अनि मेरा बालक छोराहरूको के दशा होला? यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। जब साँझ पर्थ्यो अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब अडबडाएर सोध्न लागे। राजा, रानी, तिमीलाई के भयो? किन यसरी रोइरहेकी? रानी, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दछ भनेर। राजा, त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय अर्कै कुरा छ। रानी, छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्नो निमित्तको शोक होइन, खालि मेरा बालक कुमारहरूका निमित्तको हो। राजा, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहालेँ भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सने छैन, अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो कतै पनि हुन सक्छ? पहिले तिमी भर्खरकी छौ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। उसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएको पक्षमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गडिरह्यो। सौतेनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता, चिन्ता, हर बखत चिन्ता, चिन्तै चिन्ताले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याहासेस्ता बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवावासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहका विचारलाई मनमा झुल्कन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र बसन्तमाथि निकै माया देखाए जस्तो गरिन्, तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरूले कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो।
एक दिन यी दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। भकुण्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई उनको लाली, गाजल इत्यादि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापी राखिन्। केही बेरपछि अस्याङ पस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ रहोस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दया माया गरेको त झन मलाई शत्रुदेखि भकुण्डोले ताकेर हान्ने? म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे। निन्याउरो मुख लाएर दाजु शिशिरकहाँ गएर हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहको गाली गरी भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। आफ्नो सिँगारपटार सबै बिगारी बाटेको कपाल पनि लाचचुच पारी उल्टो अग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आएथे अनि रानीले हतपत्ती ढोका नै खोलिनन्, खालि घुक्क घुक्क गरेर भित्रै बसिरहिन्। राजाले अनेक फकाई फुलाई गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फूलझडी भनिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने, किन यसो गर्यौ भन्दा त उल्टो मलाई फ्याङ्गल फुङ्गल पारी कपालसमेत दुसिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन, ती पाजीहरूलाई के सजाय देऊ? अब रानीलाई ठूलो मौका पर्यो। राजालाई झटपट बच्चा बधाई उनले भनिन्, लौ त त्यसो हो भने यी दुई राजकुमारहरूलाई जङ्गलमा लगी काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लाइदिई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेका मानु भने आफ्ना छोरा नबाँच्ने, नमानु भने आफूले बाचा गरिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाई यी राजकुमारलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्ने हो, तर त्यस्ता कलिला सकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला? जे भए पनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गएर दुईवटा मृगहरू मारी उनीहरूको कलेजो मुटु झिकी बालकहरूलाई त्यसै छोडेर आए। अब ती बिचरा बालकहरूले त्यो घोर जङ्गलमा के गरून्? देखे सुनेको कहीँ कतै छैन। रात पर्दै आयो। जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुले, तर आगो पार्न सरजाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले बसन्तलाई भने, भाइ, यो कायदाले भएन। तिमी यहाँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिई आउँछु। यति भनेर बसन्तलाई एक्लै छाडेर शिशिर आगोको खोजमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिलपिल गरिराखेको देखेर त्यतैतिर लागे। तर पनि जति जान्छन् तापनि आगो भएको ठाउँमा पुग्न सक्दैनन्। हुँदा हुँदा उज्यालो पनि भयो, घाम पनि झुल्के। अनि उनको नजरमा एउटा ठूलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, गजबले जकैजका भएको एउटा हात्ती आएर उनलाई समातेर पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित मन्त्रीवर्गले शिशिरलाई सुनको घोडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाएको हो, उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदा रहेछन्। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेका। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर जब रात पर्थ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब सुकलाको समय भएथ्यो अनि उनी रानीको खोपीमा गएर त्यहाँ बसिराखेकी रानीको रूप यौवन देखेर छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलिअलि निन्द्रा गरेर निन्द्रा रानीलाई छोप्दै आयो। उनी हाइ हाइ गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान छ। आवाजको नाममा खाली रानीले मस्त निन्द्रामा परी फेरेको सास छ। रानीको रूप देखेर मोहित भई राजा एक टकसँग रानीकै मुखमा हेरिरहेका थिए। त्यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तै केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदैमा त्यो त अकस्मात भयङ्कर कालो नाग बनी राजालाई डस्न भनेर जाइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउझै रहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लागे, तर हात्ती डेग चलेन। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर नाङ्गै मुडुले भएका मुलामीहरू घारो लिएर खोपीको दरवाजामा जान्छन् त गुनगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ट्याक ट्याक गरेथे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरू झटपट घारो दबाएर राजाको स्वस्ति गरी मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भएर राज्यभरमा अनेक नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहका साथ गरियो। अब हामी शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दियौँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त एक्लै जङ्गलमा जाडोले काँपेर बसिरहेका थिए। पशुहरू हिँडेर छस्र्याक छुस्रक गर्दा पनि लौ दाजु आए भनी आशाले फुल्दथे। तर बिचराको सब आशा निराशा भयो। सारा रात बिती पूर्व दिशातिर लाली पनि चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रातभर आलाप विलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो अनि उनी दाजुको खोजमा हिँडे। राजाको छोरो भएर खाई बढी आएका बिचराका कोमल हात पाउ जङ्गली काँडाले छिया छिया भई बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे आफ्ना मालताल बिक्री गर्न। पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न थाले। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। त्यसैगरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो। उसका छोराछोरीहरू पनि भए। तर सो मूर्ख पसलेलाई मलाई धनजन सम्पत्ति भएको यसै ठिटाको लक्षणले हो भन्ने होस भएन। उल्टो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरा सन्तान भइहाले सित्तैमा यसलाई खुवाउने किन हो, यसलाई अलिअलि गरेर हटाउँ भन्ने कुविचारले उसले उनीलाई अनेक गोजपेच गर्न थाल्यो। पसलेको टोकोसो बसन्तले सकेसम्म सहन्थे, केही जवाफ गर्दैनथे। एक दिन साह्रै दिगदार लाग्यो र मनमा ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै गन्क्यो। गीत साह्रै राम्रो हुनाले पशुपन्छीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्कै एक देशको राजा शिकार खेल्न आएका रहेछन्। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ, भनेर सोद्धा म एक आदना दुखी हुँ भनी बसन्तले जवाफ दिए। तर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले बसन्तलाई लिएर आफ्नो देशतर्फ फर्केर दरबारमा पुगी उनीलाई कदरसाथ राखे। केही काल बितेपछि एक असल दिन ठहर्याउन लगाई राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। अलि दिन सुखपूर्वक बित्यो, तर बसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदाबादी भए। राजाले अनि अनेक लावालस्कर र दाइजो साथ लगाइदिए। आफ्नी दुलहीलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धनदौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे बोकेको छ उसै उसैलाई भयो भनेर बसन्तले सारा लावालस्करहरूलाई फर्काइदिए। खालि मैयालाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यत्तिका दिन कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँको सेठानीलाई सुसारी ल्याइदिएको हुँ भनी बसन्तले भने। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो, जसले छजना सार्कीहरू आफ्नो मत्तोमा लियो र उसलाई बलियो छालाको धोक्रा सिलाउन लगाई सार्कीहरूकै मद्दतले बसन्तलाई बलजफ्ती समातेर धोक्रामा हाली नदीमा बगाइदियो। बसन्तको प्रभावले त्यत्तिको धनी भएर पनि अझ धेरै पाउनको आशाले मैयालाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवती देखेर राजा खुब खुसी भएर त्यो पसलेलाई प्रशस्तै इनाम दिए। शिशिर राजा एक पत्नी व्रत हुन्। उनले ती मैयालाई बिहा गर्ने विचार गरेनन्, बरु त्यस्ती राम्रीसँग भाइको विवाह गरिदिन पाए असल हुने थियो भन्ने विचार गरेर उनले भाइको पत्ता लगाउनका मतलबले शिशिर र बसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थलामा कोचिएका बिचरा बसन्तलाई नदीको वेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। यो थैलोमा के रहेछ हेर्नु पर्यो भनेर झटपट पानीमा हाम फालेर त्यो थैलो खोल्छन् त एउटा जवान राम्रो मानिसलाई देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घरमा लगेर राम्रा तरहले खाना लाउन दिइराख्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर बसन्तलाई आजसम्म यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म जान्दछु भनेर राजाका हजुरमा दरबार पठाए। राजाका हजुरमा हाजिर हुन पुग्नासाथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। शिशिर बसन्तको कथामा राजाको चाख लाग्न कारण पनि बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे जाम्रे माझीको धर्मपुत्र भनेर बसेको हुनाले त्यत्रा राजासँग हजुरको भाइ बसन्त हुँ भनेर कसरी उनले भनुन्। शिशिरले भने बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाको सोधनी हुँदा बसन्त भन्छन्, बसन्त महाराज, पुरा त जान्दिनँ, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म त जान्दछु। शिशिर त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। बसन्त जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरिबक्सनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइबक्सनु हुँदैन। शिशिर लौ कबुल भयो। त्यसपछि बसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाल लीलादेखि सुरु गरी सानी आमाको पेजले घोर जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आएको खोजमा गई बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काम्दै बसिरहेकोसम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। अनि बसन्त भन्दछन्, महाराज कबुल नि? बसन्तको यो निवेदन सुनेर शिशिरले झटपट आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाले, पसलेको टोको भई बसन्त जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाले फेरि गहभरि आँसु भयो। तब बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। अनि जब बसन्तले आफूले राजाकी छोरी बिहा गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई छजना सार्कीको मद्दतले उनलाई छालाको धोक्रामा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएथे। अनि शिशिरलाई असह्य भयो, भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाँको छोडेर रुन थाले। बसन्त महाराज किन यस्तो असावधान होइबक्सेको? मरेका छैनन्, हडबडाइबक्सनु पर्दैन। शिशिर उज्यालो मुख लगाएर साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ, लौ अरू भन। अनि बसन्त छालाको थैलामा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले थैलाभित्र के रहेछ भनेर थैलालाई किनारमा ल्याएर खोल्दा त बसन्त पो निस्किएछन्। अनि एउटा बुढो माझीले म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशका राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्नासाथ राजा त मेरो दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेथे, शिशिरले झटपट सिंहासनबाट ओर्लेर बसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले। अनि शिशिर भन्छन्, भाइ तिम्रा दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती मकहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो बिहा भइसक्यो, मेरो कन्या मेरो भाइलाई लायकी छिन् भनेर उनीलाई अन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देखी मेरा स्वामी भनी बसन्तका पाउमा परिन्। अब शिशिर बसन्तको आनन्दको मात्रा पुरा गर्नलाई केही बाँकी रहेन। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर बसन्त कोमल दिलका थिए, पसलेको नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्य र सन्तान दिने बिचरा निर्दोष बसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रामा हाली नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भयो होला भनेर यो कथा सुन्ने पढ्नेहरूले आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। र यो कथा पुरा सुनेर टिआर तेन्जी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।